आज फेरि म सबैलाई जय मसीह भन्न चाहन्छु। आज विशेष गरी हाम्रो भोलि यो 2076 साल चैतको 28 गते अप्रिल महिना 2020 अनि अप्रिल 10 को दिन साँच्चै नै यो गुड फ्राइडेको दिन हुँदैछ। अनि साँच्चै नै यो गुड फ्राइडे साँच्चै नै मानिसहरूले गुड फ्राइडेलाई मान्ने गर्छ विश्वभरिका अनि सबै मानिसहरूले। अनि किन मान्छन्, हामी यो बाइबलबाट हेर्नेछौँ। यीशु ख्रीष्टलाई यो गुड फ्राइडे भनेर असल शुक्रबार अथवा यीशु ख्रीष्ट क्रुसमा टाँगेको दिन अथवा यीशु ख्रीष्टले प्राण त्यागेको दिन चाहिँ अब त्यो एक किसिमले असल शुक्रबार भनेर मान्छन्। तर यो हामीले उहाँलाई क्रुसमा टाँगेको दिन त्यति असल नहुनुपर्ने, तर हामी असल शुक्रबार भनेर मान्छौँ। किन मान्छ त यीशु ख्रीष्टले यो विश्वभरिका संसारका यीशुमा विश्वास राख्नेहरूले किन विश्वास गर्छन्? अनि त्यसको बारेमा म वचन पाठ गरेर सुनाउन चाहन्छु। साँच्चै नै परमेश्वरको अचम्मको महान योजना, परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो, तर मानिस जाति फेरि नाशमा पुगेपछि आफ्नो पुत्र यीशुलाई पठाउनु भयो। उत्पत्ति 3:15 हेऱ्यो भने यीशु ख्रीष्ट अनि ले यो काम आज क्रुसमा मरेर वा जीवित हुने काम को बारेमा उहाँले उत्पत्ति 3:15 बताउनुहुन्छ। त्यो काम चाहिँ पुरो गरेको दिन चाहिँ असल शुक्रबार, यीशु ख्रीष्टले त्यो दिन पुरो गरेको दिन। अनि यहाँ म यशैयाको पुस्तक, यो चाहिँ पुरानो करारमा यशैयाको पुस्तक झन्डै अनि 700 वर्ष अगाडि ख्रीष्ट यीशु क्रुसमा टाँग्नुभन्दा अगाडि लेखिएको वचनको खण्डबाट हामी हेर्नेछौँ यो यीशु ख्रीष्ट किन मरेको रहेछ, किन मारेको रहेछ त? उहाँ आफ्नो पापको लागि उहाँ मर्नुभएको रहेछ। साँच्चै नै तपाईँ म हामी सबै मानिसहरूको पाप छुटकारा दिन र हामीलाई बचाउनको लागि उहाँ मर्नुभएको कुरा यहाँ हामीलाई यशैया अगमवक्ताद्वारा यसरी लेखिएको छ। म यशैया 53:1-12 पदसम्म पढेर सुनाउनेछु। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्किएको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा पारेको मानिस र कष्टसित परिचित ऊ त्यस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। 4 पदमा यसरी भन्छ, निश्चय नै उहाँले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर उता हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्रोको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ। हामी हरेक आफ्नो आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको आधारमा हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोरेर लगियो। आफ्नो ऊन कतर्नेको सामु भेडा मौना भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो।
उसको चिहान दुष्टहरूसित बनायो र मृत्युमा धनीहरू उसको साथमा थिए, यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो। परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्नुभयो। आमेन। साँच्चै नै आज यो पाठमा हेर्दाखेरि निश्चय नै प्रभु येशू ख्रीष्ट आफ्नै पापको निम्ति मरेको थिएन, आफ्नै पापको निम्ति उहाँले कुटाइ खाएको थिएन, आफ्नै पापको निम्ति अनि यहाँ येशू ख्रीष्ट यस्तो अनि चोट खाएको थिएन, तर पनि तपाईँ र मेरो लागि उहाँ कुटाइ खाएको अनि उहाँले पिटाइ खाएको, उहाँ मरेको कुरा हामी यहाँ देख्छौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू भोग्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःख परेको सम्झ्यौँ। तर यहाँ चाहिँ यीशुको लागि नभइकन अनि हामीहरूको लागि यीशु ख्रीष्टले गर्नुभएको कामको बारेमा हामी थाहा पाउँछौँ। साँच्चै नै परमेश्वरले हामीले यूहन्ना 3:16 हेऱ्यौँ भने परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गरोस् र कोही पनि नष्ट नहोस् भनेर अनि आफ्नो पुत्र दिनुभयो। तर पनि यहाँ यीशु प्रभु हामीहरूकै निम्ति आउनुभएको, तर यीशु ख्रीष्टलाई मानिसहरूले अनि चिनेन अथवा विश्वास गरेन र यीशु ख्रीष्टलाई अनि कुट्ने काम, पिट्ने काम, मार्ने काम भयो। त्यसैले आज हामी साँच्चै नै परमेश्वरको वचनमा हेऱ्यौँ भने यो आज गुड फ्राइडे भनेर मान्ने गर्छौँ। या विश्वभरि जतिजना यीशु ख्रीष्टलाई विश्वास गर्नेहरूले यो कुरो जान्दछ, यो बुझ्दछ कि ख्रीष्ट चाहिँ मेरो निम्ति मर्नुभएको रहेछ, ख्रीष्ट चाहिँ मेरो निम्ति क्रुसमा टाँगेको रहेछ, यीशु ख्रीष्टले खाएको कुटाइ चाहिँ मेरो निम्ति खाएको रहेछ, मैले पाउनुपर्ने दण्ड चाहिँ यीशुले बोकेको रहेछ र हामीलाई जीवन दिनुको लागि उहाँ चाहिँ मृत्यु हुनुभएको रहेछ भन्ने कुरो उहाँले अनि गर्नुभएको कुरो बुझ्नेहरूले चाहिँ आज यो विश्वभरि नै यी सबैजनाले यसको सम्झना गर्दै, यसको अनि उहाँले बुझेको दुःखको अनि सम्झना गर्दै प्रार्थना उपवासको साथ अनि यी कुरोलाई सम्झना गर्दै परमेश्वरलाई धन्यवाद दिने काम गर्दछन्। साँच्चै नै जब ख्रीष्टलाई क्रुसमा टाँगेको थियो, हामीले हेऱ्यौँ भने मर्कुस 15:33, लुका 23:45तिर हेऱ्यौँ भने जब यीशु ख्रीष्ट क्रुसमा टाँगेको थियो त्यो बेला एउटा अचम्मको घटना देखिन्छन्। अनि त्यहाँ अनि मध्य दिनदेखि 3 बजेसम्म एकदम अन्धकार छायो भनेर लेखेको छ। एकदमै अन्धकार छायो भनेर लेखेको छ त्यहाँ। अनि साँच्ची नै यीशु ख्रीष्टले जब प्राण त्याग्नुभयो, उहाँले भन्नुभयो, अब सकियो, अब सिद्धियो। उहाँले चाहिँ जुन काम परमेश्वरले गर्न चाहनुभएको थियो, उत्पत्ति 3:15 जुन परमेश्वरले भन्नुभएको थियो त्यो काम गर्दै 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 जानुभएर अब आज 2020 साल भयो उहाँले त्यो काम अनि त्यो उहाँलाई क्रुसमा टाँगेको दिनमा परमेश्वरको योजना सिद्ध्याएको थियो। त्यस कारणले उहाँले भन्नुहुन्छ अब सिद्धियो भनेर अनि उहाँले प्राण अर्पण गर्नुभयो। यो अचम्मको कुरो छ। यही कुरा आज जसले व्यक्तिगत रूपमा प्रभु यीशु ख्रीष्टलाई अनि विश्वास गर्नुभएको छ, जसले व्यक्तिगत रूपमा प्रभुलाई ग्रहण गर्नुभएको छ, जसले प्रभुको अनि प्रेमलाई अनि व्यक्तिगत रूपमा चिनेको छ, यी विश्वासीहरूले आज उहाँ उपवाससहित उहाँको दुःख मेरो निम्ति भएको रहेछ भनेर सम्झना गर्नुको लागि अनि यो गुड फ्राइडे कहिले पनि नबिर्सियोस् भनेर अनि यो वर्षैपिच्छे मान्ने गर्दछ। साँच्चै नै यो गुड फ्राइडे यदि हामीले यसरी वर्षैपिच्छे गरिरहेनौँ भने कतिपय अहिले भर्खर विश्वासीहरू आएको, विश्वासमा आएकोहरूले त्यो नजान्नु सक्छ र अथवा पछिको पुस्ताहरूले यो नबुझ्नु पनि सक्छ। एउटा कुरो त हामीले उहाँको दुःख सम्झिनु भने, दोस्रो कुरा अहिले आउने नयाँ विश्वासी अथवा अनि नयाँ पुस्ताका मान्छेहरूले पनि येशू ख्रीष्टको बारेमा जान्नुको लागि, बुझ्नुको लागि हामीले यो गरिरहनु अनि पक्कै पनि असल हो भनेर यहाँ कतिपय हामीले यसरी मान्ने गरेको छौँ। यस विषयमा परमेश्वरलाई हामी धन्यवाद दिएर हामी यो शुक्रबार पनि हामीले यो भोलि अप्रिल 10 तारिक अनि पनि हामीले प्रार्थना गर्नुपर्छ। हामी अहिलेको अवस्था यो कोरोना भाइरसको कारणले हामीहरू चर्चमा धेरैजना एकैचोटि संयुक्त रूपमा भेला हुन नसके तापनि हामी व्यक्ति व्यक्ति भने पनि बाइबल पाठ गर्ने, प्रार्थना गर्ने अनि एकदमै ठुलो अवसर छ यहाँ। सही यो घडी हामी एकदम अनि व्यक्तिगत रूपमा मनन गर्ने समय राम्रो समय हुनसक्छ। यो हामी आफ्नो व्यक्तिगत अथवा परिवार परिवार मिलेर व्यक्ति बसेर यो सुनसानसँग प्रभुको बारेमा मनन गर्ने, प्रभुको बारेमा बुझ्ने, प्रभुको बारेमा अध्ययन गर्ने यो एउटा अवसर पनि हो। त्यस कारणले परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले प्रभु यो कोरोना भाइरसको कारणले संसारमा मानिसहरू नाश भइरहेको छ, तर प्रभुले कोही पनि नाश नहोस् भनेर प्रभु पठाउनु भएको छ। र अहिले अनि मानिसहरूले प्रभुलाई चिनेन, त्यस कारणले अहिले जुन बाइबलमा लेखिएको कुराहरू नै पुरो भइरहेको छ। अन्तिमको दिनहरूमा महासङ्कटको दिनहरू आउनेछन्, महाविपत्तिहरू आउनेछन् भन्ने कुरा हामीले बाइबलमा धेरै कुराहरू अनि थाहा पाएका छौँ। यी कुरो छ। अब जे होस् हामी धन्यकाहरू हौँ, हामीहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई जसले विश्वास गर्न सकेको छ। र यसरी नै हामी प्रभुको नाउँमा हामी धन्यवाद दिँदै अनि यसरी प्रभुको वचनलाई सधैँ याद गरौँ र प्रभुको प्रेमलाई सधैँ याद गरेर हामी प्रभुलाई धन्यवाद दिन सधैँ तयार हौँ र प्रार्थना गरौँ। र यसरी हामीले अन्तिमको दिनसम्म अनि विश्वासी भएर अनि बाँच्न सकौँ र अरूलाई पनि यी अनि कुराहरूबाट हामी अरूलाई पनि यो सान्त्वना दिइरहन सकौँ। परमेश्वरलाई धन्यवाद छ यो वचन। अनि साँच्चै नै म यतिमै राख्न चाहन्छु। यहाँ परमेश्वरको वचनले हामीलाई थाहा पायो कि येशू ख्रीष्टको मृत्यु चाहिँ हामीहरूको लागि रहेछ भनेर। सबैलाई जय मसीह।